अब केही यिनीहरू अमूर्तसँग रिलेटेड देखिन्छ विषयवस्तुमा हेर्दै गर्दा, अत्यन्तै निहारेर डिपली यसको स्टडी गर्दा केही चाहिँ यो अब यो अभौतिकसँग चाहिँ ठ्याक्कै देखिन्छ। अब त्यो इन्टरनेसनल्ली युनेस्को भएको कन्भेन्सनमा चाहिँ अमूर्त भन्ने चाहिँ राखेको रहेछ। अब हामी कहाँ के राख्ने भन्ने सन्दर्भमा यसमा विवाद गर्नुभन्दा यो प्रयास ठिक छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने नम्बर एक। नम्बर दुई, पोइन्ट वाइज मात्रै यसको यो विधेयकको जुनसुकै उसमा पनि कसुर दण्ड र त्यसपछि पुरस्कार वा यी तिनवटा कुराहरू रहेको हुन्छ र जुरिडिक्सनको कुराहरू क्लियर रहेको हुनुपर्थ्यो। त्यो कुराहरू चाहिँ यो उसमा चाहिँ समावेश भएको देखिँदैन। अब तेस्रो कुरो के छ भने यसमा चाहिँ यो बुँदागत रूपमा भन्दा पनि एउटा सेन्टेन्स यो अभौतिक सांस्कृतिक सम्पदाको अभिलेखीकरणको 3 को 3 मा एउटा लेखिएको छ, यो चाहिँ अलिकति अस्पष्ट जस्तो देखिन्छ। उपदफा 2 बमोजिमको अभिलेखीकरण गर्नु अघि सम्बन्धित अभ्यासकर्ता व्यक्ति वा समुदाय वा संस्थाको सहमति लिनुपर्नेछ भन्ने रहेछ, तर संस्थाको डेफिनेसन चाहिँ माथि गरेको छैन। अब यो टिप्पणीमा र अगाडि यसको प्रस्तावनामा धेरै कुराहरू लेखिएको छ। अब हाम्रो प्याटेन्ट डिजाइन ट्रेडमार्क ऐन अन्तर्गतको पनि छ, इन्टेलेक्चुअल प्रोपर्टीको कुरो छ र यसमा पुरातात्विक ऐन अन्तर्गतका कुराहरू पनि छन्। ती कुराहरूको सम्मिश्रण चाहिँ नि टोटलिटीमा आएको देखिन्छ तिनवटा ऐनको। र अब यसलाई चाहिँ नि मूर्त, अमूर्त वा चाहिँ नि अभौतिक दुइटै राख्दा सुइटेबल हुने नै देखिन्छ। जुन राखे पनि त्यसमा चाहिँ आपत्तिको विषय भएन। तर यो संस्थाको परिभाषा खण्डमा त्यो नभएको कारणले एउटा हेर्नुपर्ने हुन्छ। अर्को यो सिफारिस समेत बन्यो, यो सिफारिसले खालि अभिलेखीकरण मात्रै गर्ने, सूचीकृत मात्रै गर्ने नभई अर्को एउटा छुट्टै त्यो कुनै बोर्ड बनाउनु पर्छ कि जस्तो मलाई महसुस भएको छ।
हामीले कामले नै जित्नुपर्छ। त्यसैले यो नाम रहे तापनि हामीले परिभाषामा चाहिँ नि अमूर्त शब्द कतै राख्ने हो कि भन्ने कुरा भएको थियो, त्यो चाहिँ यहाँ छुटेको जस्तो देखिएको छ। त्यसकारणले त्यो समेटेर जाँदाखेरि यी सम्पूर्ण हाम्रो चाहिँ यो हुनुपर्ने भन्ने पक्षको यो छुटेछन् भन्ने त्यस्तो किन राख्नु पऱ्यो र कानुनमा, त्यो परिभाषामा खोलाएर जाँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनकि यो कानुन आइसकेपछि मलाई के लाग्छ भने अब भत्काउने बिगार्ने भन्दा पनि संरक्षण गर्नेतिर लाग्छन् होला भन्ने मलाई लागेको छ। हामीले प्रजातन्त्र ल्याउने सवालमा होस् अथवा द्वन्द्वकालीन समयमा होस्, अगाडिका इतिहासलाई हामीले मेटाउँदै गइराखेका छौँ। विदेशीहरूमा विदेशमा चाहिँ हामीले हेर्न पनि जाँदाखेरि त्यहाँ जति पनि उनीहरूको पनि इतिहास त परिवर्तन भइराख्दाखेरि अघिल्ला इतिहासका कुराहरू संरक्षण गरेर त्यहाँ पर्यटकीय स्थल बनाएका छन्।
मानवीय सभ्यता त सबभन्दा पहिला संरक्षण गर्नु पर्यो नि, होइन? सम्झिँदै जानुहोस् त, हाम्रा पुर्खाहरूको ज्ञान, ती हाम्रा पुर्खाहरूले यो बादल हेरेर कहिले पानी पर्छ, कति बेला पानी पर्छ, कुन घडीमा पानी पर्छ, कुन तारा कहाँ उदाउँदाखेरि त्यसको के नक्षत्र हुन्छ, के चाहिँ चिज हुन्छ, त्यसको त्यो घेरा गनेर पनि, त्यो घेरा हेरेर पनि त्यो सबै ज्ञान, त्यत्रो ज्ञान आर्जन गरे। त्यति मात्रै किन, अब अपरेसन गर्ने चाहिँ 3000 4000 वर्ष अगाडिदेखि नै चाहिँ हाम्रा ऋषिमुनि वैज्ञानिकहरूले चाहिँ गरेको अवस्था छ। त्यत्रो ज्ञानको भण्डार, त्यो सबै इन्टेन्जिबल चाहिँ कल्चर हो के हाम्रो, त्यो सबै चाहिँ संरक्षण गर्नुपर्ने, तर त्यो छैन, त्यो सबै भइरहेको छैन। हामी त धेरै ढिलो भइसकेका रहेछौँ। अनि म हिजो छलफल गर्दै सभापतिज्यूसँग छलफल गर्दै थिएँ, खै के गर्ने खै के गर्ने भयो मलाई त। अझ हेर, यो अभिसन्धि मैले हेरेँ, सबै पल्टाएर प्रिन्ट गरेर हेरेँ, विभिन्न देशको प्र्याक्टिसेसहरू पनि हेरेँ, त्यहाँको कानुनहरू पनि के के बनाएर छन्, विधि विधान, खास गरिकन भारतको, चिनको, अरू अरू देशको हेर्दाखेरि धेरै कामहरू भएका छन्। अब दुर्गा पूजालाई चाहिँ उहाँ भारतले अर्कै चिज बनाएर अगाडि सारिरहेको छ। हाम्रा यस्ता कल्चरहरू कति छन्, यस्ता चिजहरू।
सकेसम्म सर्वसम्मत ढङ्गले अगाडि बढाउँ भन्ने मान्यताका आधारमा चाहिँ रोकिएको हो यो चाहिँ। यद्यपि झट्ट हेर्दाखेरि चाहिँ भौतिक र अमूर्त उस्तै उस्तै जस्तो लाग्छ, हैन? नदेखिने कुरा अभौतिक भने पनि जो देखिँदैन, अमूर्त भने पनि जो देखिँदैन, हैन? त्यस कारणले अब यो धेरै यसमा डिफ्रेन्सेस छ जस्तो झट्ट चाहिँ लाग्दैन। तर पनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ अभौतिक भन्ने शब्द चाहिँ पदार्थसँग सम्बन्धित छ हैन? र अमूर्त भन्ने चाहिँ जुन शब्द छ त्यो चाहिँ कुनै त्यसको प्रत्यक्ष त्यसको आकार आकृति चाहिँ त्यो देखिँदैन, तर त्यो कन्सेप्टसँग सम्बन्धित छ जस्तो चाहिँ मलाई लाग्छ, हैन? जस्तो अभौतिक शब्द चाहिँ दर्शनसँग, दार्शनिकतासँग सम्बन्धित छ, आध्यात्मिकतासँग यो सम्बन्धित छ र यो चाहिँ जुन रूपमा देखिँदैन त्योसँग चाहिँ सम्बन्धित छ। तर अमूर्त भन्ने कुरा चाहिँ के छ भन्दाखेरि यो भावनासँग पनि छ, चाहिँ सिपसँग छ, हैन। अब कला चाहिँ जस्तो अघि मान्य मन्त्रीज्यूले सडक भन्नुभयो हैन, बाटो आफैमा अमूर्त सम्पदा वा अभौतिक सम्पदा होइन।